जब तपाईँहरूको आफ्नो छोरीलाई आफ्नो बहिनीलाई पर्छ नि, अनि त्यतिखेर थाहा हुन्छ क्या के गर्ने हो भनेर।
रचना के अरे एलिना।
त्यतिखेर कसैको सोच आउँदैन। फेरि तपाईँहरूले मेरो राम्रो राम्रो कुरा मात्रै देख्नुभएको छ नि त। म त तडपेको, मैले सुसाइड गर्न खोजेको, म मर्न खोजेको, म रोएको, म ढोका बन्द गरेर आमामा मेरो कमेन्ट हेर्नुपर्छ आजकल, फेसबुकमा कमेन्ट हेर्नुपर्छ। के हो के हो क्या, के गरे जस्तो लाग्छ तिनीहरूलाई। विष्णु बाहेक केही कमेन्ट हुँदैन मेरो सुरुदेखि लास्ट चाहिँ मिश्र। त्यत्तिकै मान्छे त्यत्तिकै यस्तो हुँदैन नि त, जसलाई परेको छ त्यसलाई थाहा हुन्छ क्या। तपाईँहरूको हृदय आयो भने पनि ए बेइज्जत गरी मिल्दासम्म यस्तो, नमिलेर यस्तो, यस्तो कमजोर, यस्तो आइने हृदय आउनेहरूलाई चाहिँ तपाईँले के राम्रो भन्नुभएको र होइन? अनि स्ट्रङ भयो भने पनि ए यस्तो छडाए आमामामा केही गरी चित्त बुझ्दैन क्या अरूको त। आफ्नो लागि बाँच्ने हो। तर मान्छेहरू उपकारको पनि फाइदा उठाउँदो रहेछन् क्या, कोही कोही मान्छेहरू उपकारको पनि फाइदा उठाउनु। जसको जति छ लेभल त्यति नै हो नि त सोच्ने, जति छ। अनि अतिबाट चार भयो भने अनि त्यस पछाडि हाम्रो पनि समय आउँछ गर्नुपर्ने। भनेको हामीले देखेको छैन। अनि मान्छेहरूले भगवान्लाई सरापेको भगवान्ले सुन्नु पनि हुन्न। म त मान्छे हो, म मान्छेले सरापेको पनि सुन्छु, मान्छेले राम्रो भनेको पनि सुन्छु, मान्छेले नराम्रो भनेको पनि सुन्छु। आमामा मेरो कमेन्ट हेर्नुपर्छ आजकल होइन, टिकटकमा त बरु छैन होला, फेसबुकमा कमेन्ट हेर्नुपर्छ। के हो के हो क्या, के गरे जस्तो लाग्छ तिनीहरूलाई। विष्णु बाहेक केही कमेन्ट हुँदैन मेरो। मलाई अचम्म लाग्छ कि यो देखेर चाहिँ। पहिला पहिला त सहनुपर्छ, ल ठिकै छ, चुप लाग्नुपर्छ, ल हुन्छ, अँ लेख्छन् इग्नोर भन्यो भने कि आजकल मलाई अँ त्यस्तो लाग्दैन। के गरिदिएको छु र तिनीहरूको सहनको लागि होइन? मेरो कारणले कसैलाई हेट गर्नुपर्छ भन्ने पनि छैन। मलाई नराम्रो भयो भन्दैमा ऊ मान्छे नै नराम्रो भन्ने त हुँदैन नि त। मसँग नराम्रो भयो होला, मलाई पनि सबैले मन पराउँदैन, म खुदलाई पनि सबैजना मन पर्दैन, म पनि सबैको लागि राम्रो छुइनँ। पर्सनल कुराहरूलाई ल्याएर अनि अरूलाई हेट पनि नगरौँ, अरूलाई नराम्रो पनि नभनौँ। तर कुनै कोही केटीले हिम्मत गरिरहेछ, आफ्नो लाइफमा अगाडि बढ्नको लागि कोसिस गरिरहेछ भने त त्यो केटीलाई त सहारा पो दिने हो त। त्यही कुराले हानेको हाने दिमाग खराब हुने गरी त्यो बिचरा ऊ निस्किन खोजिरहेछ भने पनि त्यही खाल्टोमा धकेलेको धकेले धकेलेको धकेले गर्ने हो। त्यो राम्रो हो, त्यो राम्रो हो। अरू केटीहरूलाई हिम्मत आउँछ यस्तो देखेपछि, त्यही भएर त मर्छन् त। कोहीलाई टाउको छिनाइदिएको हुन्छ, कोही झुन्डेको हुन्छ, कोही परिवार छोरीसहित मारिदिएको हुन्छ साइकोहरूको हातमा परेर, त्यही भएर त मर्छन् त। यस्तै हुन्छ भनेर उनीहरूलाई थाहा हुन्छ क्या अगाडि नै। एउटा म आफै कमाउँछु, म आफै गर्छु, मेरो बाबुआमा मेरो अगाडि उभिनु भएको छ, मलाई सबैजनाले सहारा दिनुभएको छ र त मलाई तपाईँहरूले मजाले बाँच्न दिनुहुन्न भने अरू नर्मल कमाउन नसक्ने सानो घरको मान्छेहरू, परिवारले सपोर्ट नगरेको केटीहरू त मर्नै पर्छ क्या, मर्नु नै पर्छ। तपाईँहरूकै कारणले मर्नुपर्छ, तपाईँहरूको सोचले गर्दा मर्नुपर्छ क्या नेपालमा चाहिँ। यही मन पर्दैन तपाईँहरूको। जब तपाईँहरूको आफ्नो छोरीलाई आफ्नो बहिनीलाई पर्छ नि, अनि त्यतिखेर थाहा हुन्छ क्या के गर्ने हो भनेर। त्यतिखेर कसैको सोच आउँदैन, फेरि समाजको सोच पनि आउँदैन, आफ्नो पनि माइन्ड चेन्ज हुन्छ। आफ्नोलाई पर्दाखेरि चाहिँ त्यस्तो हुन्छ। अनि ढिलो चाँडो फेरि आफ्नोलाई पर्छ नि, फेरि अर्कालाई गर्ने मान्छेलाई भगवान्ले त्यो चेताउनको लागि भयो भने आफ्नोलाई पर्छ। त्यही भएर कहिले पनि अर्कालाई नराम्रो नभन्नु, किनभने त्यो फर्केर आफूतिर आउँछ। आकाशतिर फर्केर थुक्यो भने आफ्नै। मलाई चाहिँ होइन त्यो त्यस्तो लेखेर म यस्तो गर्छु उसो, त्यो अन्तिम लाइफको अन्तिम स्टेजबाट फर्केको मान्छे हो क्या, अन्तिम गिट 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 गिटबाट फर्केको मान्छे हो नि त। त्यही भएर मलाई सानो सानो कुरामा केही पनि हुँदैन। तर म तिमीहरूले हेपिँदा चाहिँ हेपिदिनँ है, यति कुरा चाहिँ मजाले घमण्डी भन, छुच्ची भन, नराम्रो भन, मलाई केही मतलब छैन। मलाई त्यो चेप्रे पारेर नाटक गरेर सबैको अगाडि राम्रो बनेर ओहो भनिनु पनि छैन। अतिबाट चार गर्नु हुँदैन क्या मान्छेलाई कहिले पनि। त्यो समीक्षाकोमा कमेन्टहरू चाहिँ यस्तो रिस उठ्छ मलाई। तिमीहरूको त त्यही भएको छैन नि त। सम्झाउन पाइन्छ होइन, केही कुरामा मैले कुनै गीतहरू नराम्रो गाएँ भने, काहीँ मैले केही नराम्रो व्यवहार गरेँ भने, कसैलाई हेपिरहेको त्यस्तो आयो भने तपाईँहरूले मलाई सजेसन दिनु होइन, यस्तो भयो तिमी यस्तो नगर। तर त्यो वर्डहरू एकदमै घटिया वर्डहरू युज गर्ने, सेकेन्ड ह्यान्ड भन्ने, के के भन्ने, त्यो अधिकार तिमीहरूलाई कसले दिएको छ? तिमीहरू जस्तो मान्छेहरू हो क्या सेकेन्ड ह्यान्ड हुने चाहिँ। मूल्यवान चिजहरू कहिले पनि सेकेन्ड ह्यान्ड हुँदैन। तिमीहरूले सुन अर्को मान्छेलाई दियो भने त्यो सुन सेकेन्ड ह्यान्ड हुन्छ, त्यो सुनको भ्यालु जतिको त्यति हुन्छ कि, बुझ्यौ?
गरे।
त्यही भएर आफूले आफूलाई सुन जस्तो बनाऊ न, अनि सेकेन्ड ह्यान्ड हुनु पर्दैन। आफूले आफूलाई त कुहिएको जस्तो बनायो भने त सेकेन्ड ह्यान्ड होइन, तिमीहरू त त्यतिको दिइसके जस्तै हुन्छ नि त। त्यही भएर आफू जस्तो छ त्यस्तै त्यस्तै नै सोच्छौ क्या तिमीहरूले। म चाहिँ आफूलाई त्यस्तो कहिले पनि सोच्दिनँ। म जस्तो छु, म पहिला जस्तो थिएँ म त्यस्तै नै छु, म त्यस्तै नै हुनेछु, त्यस्तै नै बन्छु सधैँ।
तपाईँहरूले मेरो राम्रो राम्रो कुरा मात्रै देख्नुभएको छ नि त। म त तडपेको, मैले सुसाइड गर्न खोजेको, म मर्न खोजेको, म रोएको, म ढोका बन्द गरेर बसेको, म चिच्चा, म एक कोरिएको, मेरो दिमागले काम नगरेको, म ढलेको, त्यो देख्नु भएको छैन। तपाईँहरूको अगाडि भिडियो गरेर पुरा ह्या गर्नु पर्थ्यो होला, बल्ल तपाईँहरू ए भन्नुहुन्छ होला बाबु। कि त रोइलो मचाउनु पर्थ्यो होला, भ्या गर्दै रोएर भयो भरको आन्द्रा भुँडी खोलेर त्यसले मलाई यसो गरो, त्यो यस्तो, त्यो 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 गर्नु पर्थ्यो होला, बल्ल राम्रो हुन्थ्यो होला। त्यो घाँसहरू छन् कसम होला, बनाएर देखाउ न म जतिको। खुट्टा तान्ने भनेको नि खुट्टा मुनिको मान्छेले हो के, जो खुट्टाको मुनि हुन्छ त्यसले खुट्टा तान्ने हो। तिम्रो औकात छ भने बराबरी गरेर देखाउ न, बराबरी आऊ, कम्पिटिसन गर न।
3000 पो दिएछ।
हो।
होइन, सिम्प्याथीको लागि रोएको भन्न मिल्दैन क्या, अरू पनि रुन्छन्, कोही कोही
विनितालाई त कृष्णलाई।
ए, यो बुढियाले त पैसा बाँडेको बाँडै गर्छ त होइन कान्छी?
केटीहरू रुन्छन्, पीडा भएर रुन्छन् क्या।
हामीलाई यसो बाँड्दैन।
कसैको सिम्प्याथीले कसैको घाउ निको हुँदैन क्या।
मात्र 50,000 दियो त।
कसैको रोइरहेछ भने पनि उसलाई त सिम्प्याथीको लागि रोयो नभन्नु, कोही रोएको छैन भने पनि यो त थेत्तरी हो पनि नभन्नु के। सबैको आफ्नो पीडा प्रस्तुत गर्ने आफ्नो तरिका हुन्छ, पीडा खप्ने हुन्छ।
यो बनाउनु चाहिँ कस्तो बनाउँछ यसलाई।
कोही चाहिँ यस्तो खप्दा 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 त त्यसमै बानी हुन्छ क्या कोही कोही मान्छेलाई चाहिँ। तँ भाग्न भाइ मेरो लाइफबाट, त किन आएको छस् यहाँ? उसलाई आउनुहोस् आउनुहोस् भनेर इन्भिटेसन पठाएर के गर्छ? कसरी भाग्नु, कति दिन भाग्नु, सामना गर्नु पर्यो नि। भागेर त अर्थै छैन। यिनीहरूले त यस्तै गर्यो भने त उस्तै मान्छे त मर्ने बनाइदिन्छन्। एक दुईजनाले एक्सन लिएपछि बल्ल यिनीहरू ठिक ठाउँमा आउँछन्। मलाई आफूलाई नराम्रो हुन धेरै दिएँ क्या, सबैबाट दिएँ क्या, सबै वरिपरिको मान्छेबाट पनि दिएँ, जो कमेन्ट गर्ने घाँसहरूकोबाट पनि दिएँ। आफूलाई धेरै पीडा दिएँ, अर्कालाई केही नभन्ने भनेर। अब चाहिँ हुँदैन त्यस्तो। तिमी आफै खोज न पूजा, साली भनेको आधी घरवाली हो, तिमी गएर बसे नि हुन्छ है। पनि मन नपर्ने मान्छेहरू हुन्छन्, मन नपर्ने कुनै आर्टिस्टहरू हुन्छ, हामी त लेख्दैन।
गर्दिनँ, गरे तेरोमा हो। अनि आफ्नो आफूले चिनेको मान्छेकोमा हो।
म राम्रो त गर्छु है, मोटिभेट हुन्छ क्या कोही मान्छेले राम्रो गरिरहेको छ भने। एउटा दाइ हुनुहुन्छ कि त्यो बुढीलाई कस्तो माया गर्ने, प्रेग्नेन्ट हुनुहुन्छ उहाँको बुढी चाहिँ, उहाँको भिडियो यस्तो मन पर्छ नि, त्यहाँ चाहिँ कमेन्ट गर्छु क्या म उहाँहरूलाई।
होइन, राम्रो कमेन्ट त गर्न पाइयो कि, तर नराम्रो त हामी त गएर कसैको पनि गर्दैनौँ नि त। कुरा चाहिँ अहिलेको मान्छेहरू चाहिँ मतलब सिन्दुर लाएर पोते लाएर ए म सती सावित्री हुँ भनेर हिँडे पनि बाहिर बाहिर यस्तो गरे हुन्छन् भन्ने कन्टेक्समा अघि एउटा क्याप्सन लेखेर हालेको होइन, यस्तो नेगेटिभै नेगेटिभ कमेन्ट आयो, मेरो पालो कमेन्टै अफ गरिदिएर छोड्दा।
हुन्छ नि त, सबैलाई भनेको होइन, तिनीहरू त्यस्तै थियो होला, त्यही भएर तिनीहरू चोरलाई चस्को बस्छ। मैले मेरो स्टोरी भन्यो भने मेरो स्टोरीको पात्रहरू सुसाइड गर्न सक्छन् क्या, त्यही भएर बाँच्न दिउँ न अरूलाई। किन यो
किन भन्नु पर्यो स्टोरी, तँलाई थाहा छँदैछ, भइहाल्यो नि।
त्यही त, बाँच्न दिउँ न अरूलाई, राम्रो बनिरहेको छन्, राम्रो बन्न दिउँ
अर्काको कुरै गर्नु हुँदैन क्या, आफ्नो लाइफमा अगाडि बढिसकेपछि सक्यो, कसैलाई नसोध्नु न, पास्ट is past.
भन्यो भने बुढी भइसकेर भन्छु।
पर्दैन बुढी भएर पनि भन्नु, किन भन्नु पऱ्यो। हजुर छोरा।
कतिलाई त मोटिभेट पनि हुन्छ नि त सुनेर, मरेर होइन गरेर देखाउनुपर्छ भन्ने मोटिभेट हुन्छ, मरेर होइन गरेर देखाउनुपर्छ।
एलिना दिदीलाई रोस्न सर्जरी
मायामा अन्धो हुनु हुँदैन, आफूभन्दा धेरै माया अरूलाई गर्नु हुँदैन भन्ने कुरा हो।
के पारा हो दिदी रे, के पारा भयो भाइ मेरो, जे भयो सिकाइ थियो, अब जे राम्रो भइसक्यो, राम्रो हुन्छ होइन, राम्रो भइसक्यो, सकेको कुरा धेरै गरिरहनु।
केही नराम्रो चिज गुमाउनु भनेको डबल राम्रो चिज पाउनको लागि अरे क्या।
छ्या त्यस्तो नलेख्नु न हौ गोमाजी, छोडिदिनु। ऊ जस्तो भए पनि त्यस्तो नराम्रो वर्ड राम्रो मान्छेले लेख्न सुहाउँदैन र लेख्नु पनि हुँदैन क्या, जोसुकै जेसुकै होस्।
त्यो सुड्डीको फुस्रे खा क्या, त्यही भएर।
उसलाई पनि त्यस्तो नराम्रो चाहिँ नलेख्नु क्या, ऊ जस्तो छ फेरि तपाईँहरू पनि त्यस्तै हुनुभयो भने उसमा र तपाईँहरूमा के फरक भयो त? केही पनि फरकै हुँदै हुँदैन नि। वाउ बोली राम्रो छ अरे।
अस्ट्रेलिया भाग्यमा रहेनछ अरे भाइ, 10 चोटि अस्ट्रेलिया पुगेर आएको छ, अहिले पनि भिजा देखाएन तिमीलाई, बुझ्यौ? म आफ्नो मेरो पासपोर्ट भरिसकेको छ, सेकेन्ड पासपोर्ट हो, के कुरा गरेको?
छैन भन्दैन, छैन भन्दै दाइ सन्चै हुनुहुन्छ।
म आफ्नै भिजामा गएको हो पहिला पनि। हो यस्तो हो कि सौरभजी, मैले नभने
मुलाको बिहा त छैन।
पनि कुनै अरूको मुखबाट आउँछ कि त्यो कुरा।
कुरा नगर्नु, मलाई यहाँ कतिजना चिनेको मान्छेहरूले दिदी भन्छ।
यदि मान्छे चेन्ज भएन भने अरूको मुखबाट आइहाल्छ क्या। अनि बेकारमा मेरो काम किन डिस्टर्ब गरौँ, मेरो माइन्ड किन डिस्टर्ब गरौँ। मैले कसैलाई माफ गरिदिएको छु, त्यो ऊ राम्रो भएर होइन क्या, मेरो मेन्टल पिसको लागि मैले माफ गरिदिएको छु क्या। मैले यो कुराहरू कोट्याएको छुइनँ। अनि फेक आइडीबाट होइन, फेक आइडीबाट के के लेखेर आउँछन्, मैले हल्ला गरेको भनेर सोच्नुहुन्छ।
नेपालीको पारा ढुक्क
मेरो यो मात्र आइडी हो, मैले जिन्दगीमा पनि केही कुरामा हल्ला गरेको छैन, केही गरेको छैन। आफूमा भइरहेको कुरा मैले दुःख पाएँ, मैले मुभ अन गरेँ भन्न मेरो अधिकार छ।
छोड्दै छोड्दै त्यस्तो।